नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक अहिले अप्ठ्यारो अवस्थामा रहेको भन्दै अप्ठ्यारो हल गर्ने प्रयासमा रहेको बताउनु भएको छ। शान्त श्रेष्ठ प्रतिष्ठानले शनिबार काठमाडौँमा गरेको पुस्तक विमोचन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकको अप्ठ्यारो हल गर्न राष्ट्रिय सहमति र राष्ट्रिय एकता जरुरी रहेको बताउनुभयो। प्रचण्डले सामन्ती सोच राख्नेहरूले संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले संविधानलाई सर्वस्वीकार्य बनाउन आइतबार बस्ने संसदको बैठकमा संविधान संशोधनको प्रस्तावमाथि छलफल हुने जानकारी दिनुभयो। संविधान संशोधन प्रस्तावसँगै आइतबारको संसद बैठकमा निर्वाचन सम्बन्धी विधेयकहरू पनि पेश गरिने उहाँको भनाइ छ। उहाँले सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउँदै संविधान कार्यान्वयनका लागि संविधानको सर्वस्वीकार्यता बढाएर निर्वाचनमा जाने तयारी रहेको धारणा राख्नुभयो।
हामीले राष्ट्रलाई एकताबद्ध गर्नको लागि जे प्रस्तावहरू अगाडि सारेका छौँ र निर्वाचन गर्नको निम्ति जे प्रस्ताव अगाडि सारेका छौँ, मलाई लाग्छ अब त्यो प्रक्रिया सुचारू हुनेछ। संशोधन प्रस्ताव पनि अगाडि बढ्नेछ, महाअभियोगको प्रस्ताव पनि अगाडि बढ्नेछ, निर्वाचन सम्बन्धी विधेयक पनि अगाडि बढ्नेछ। अब त झन् सर्वोच्चले संसदमा नै छलफल गर्ने भनेर भनि नै सकेको स्थितिमा पनि फेरि संसद अवरोध भनियो भने अनि त्यसो भन्नेहरूको लोकतन्त्र के लोकतन्त्र हो त्यो? संसदमा छलफल गर्न नदिने जबरजस्ती गरेर त्यसलाई कसरी लोकतान्त्रिक भन्न सकिन्छ? अनि संसद अवरुद्ध गरेर राष्ट्र बलियो हुन्छ त, राष्ट्र एकताबद्ध हुन्छ त भन्दा त्यसरी पनि हुँदैन। त्यसकारण अब यो पक्षमा सबैको सहयोगको म अपिल पनि गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय राजनीति र सिर्जनाका विभिन्न क्षेत्रमा योगदान गर्ने 7 जना व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पेश हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले संविधान संशोधन प्रस्ताव अस्पष्ट र अपुरो भएको भन्दै परिमार्जन सहित सदनमा पेश गर्नुपर्ने बताउनुभयो। आफूहरू सरकार समर्थित दल भए पनि सरकारले संशोधन प्रस्ताव दर्ता गर्दा आफूहरूसँग कुनै सल्लाह नै नगरेको गुनासो उहाँले गर्नुभयो। सबै दलको सहमतिमा परिमार्जन सहितको संशोधन प्रस्ताव सदनमा टेबल गर्नुपर्ने उहाँको माग छ।
दुवै पक्ष जो अडानमा बसेका छन् आफ्नो अडानबाट पछाडि हट्नु पर्यो। सत्ता पक्षले पनि त्यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने वातावरण बनाउनु पर्यो, परिमार्जन गरेर। अनि प्रतिपक्षले पनि फिर्ता होइन, यो प्रस्तावलाई परिमार्जन सबै पक्षले अहिले के अरे मधेसी मोर्चाले पनि परिमार्जनकै कुरा उठाएको हुनाले मैले सुने समाचार माध्यमबाट, यहाँहरूकै माध्यमबाट कमल थापाजीले पनि परिमार्जनको कुरा उठाउनु भएको छ। त्यसकारण एमाले पार्टीले पनि फिर्ताभन्दा पनि यो प्रस्तावलाई परिमार्जन गरेर गर्नेपट्टि सहमतिमा जानुपर्छ र नयाँ परिमार्जित गरेर संशोधन प्रस्ताव ल्याउनुपर्छ। त्यो भनिए पनि त्यसको समय माघ 7 गते भए पनि पुस र माघ मसान्तमा हाम्रो देशमा चुनाव हुनै सक्दैन। पुस र मङ्सिरमा, मङ्सिरको फर्स्ट विक 1-2 गतेसम्म हुन सक्यो भने हो, नभए त्यो 2 महिना पनि काउन्ट छैन। त्यसकारण कार्तिकको अन्तिमसम्म, मङ्सिरको पहिलो हप्तासम्म संसदको प्रतिनिधि सभाकै चुनाव गर्नुपर्ने बाध्य समय सीमा भएको हुनाले समय केवल अब 11 महिना मात्र छ। त्यसैले एकदमै सहमतिको आवश्यकता छ चुनाव गराउनको लागि, संविधान संशोधनद्वारा समस्याको समाधान र राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न, यसलाई जोगाउन संविधान कार्यान्वयनमा जानुपर्छ।
गच्छेदारले अहिलेको अवस्थामा 7 नभई 8 प्रदेश हुनुपर्ने पार्टीको अडान कायमै रहेको धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिकाले गोङ्गबु स्थित नयाँ बस पार्क क्षेत्रभित्र अवैधानिक रूपमा निर्माण गरिएको घर टहरा भत्काएको छ। बस पार्क अव्यवस्थित भएको भन्दै महानगरपालिकाले आज डोजर लगाएर 200 बढी घर टहरा भत्काएको हो। बस पार्कभित्रको जग्गा अतिक्रमण गरेर टहरा बनाइएको र पटक पटक छाड्न आग्रह गर्दा समेत उनीहरूले अटेर गरेकाले भत्काइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। स्थानीय बासिन्दाले भने महानगरपालिकाले खबर नगरी टहरा भत्काएको भन्दै विरोध गरेका छन्। उनीहरूले सर्वसाधारणले जीविकोपार्जन गर्न खोलिएका साना चिया पसल, किराना पसल भत्काएर सरकारले अन्याय गरेको आरोप लगाएका छन्। भत्काइएका घर टहराको क्षतिपूर्ति दिनुपर्ने, वैकल्पिक स्थानको व्यवस्था गरिनुपर्ने माग उनीहरूले राखेका छन्। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 20औं स्थापना दिवसको अवसरमा जिल्लामा क्रियाशील 60 जना पत्रकारहरूको मृगौला परीक्षण गरिएको छ। उक्त परीक्षण मानव अङ्ग प्रत्यारोपण केन्द्रको सहयोगमा निशुल्क गरिएको हो। कार्यक्रममा रफत सञ्चार क्लबले भक्तपुरलाई कदर पत्रसहित सम्मान गरेको छ। त्यस्तै पत्रकार पुष्कर बुढाथोकीलाई स्वर्गीय मैयादेवी शिल्पकार स्मृति पुरस्कारबाट सम्मान तथा श्याम बस्नेतलाई सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। उक्त सम्मान सहरी विकास राज्यमन्त्री मिठु मल्लले प्रदान गर्नुभएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।